नमस्कार, सेन्चुरी टाइम्समा यहाँलाई स्वागत छ। सरकारले प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरलाई तोकेको छ। तपाई सरकारको यस कदमलाई कसरी देख्नुहुन्छ र जनकपुर स्थायी राजधानी समेत हुनेमा कति विश्वस्त हुनुहुन्छ?
जनकपुर राजधानी एकदम हुन्छ नै, यसमा म पूर्ण विश्वस्त छु। किनभने क्राइटेरियाको हिसाबले, मापदण्डको आधारमा र राजधानीमा जुन हुनुपर्ने सम्भावनाहरू हुन्छ, जुन पूर्वाधारहरू हुन्छ, त्यो जम्मै जनकपुरले बोकेको छ र जनकपुरले नै हुनुपर्छ र जनकपुरकै प्रस्ताव पनि गएको थियो र जनकपुरलाई नै आज अस्थायी राजधानीको रूपमा सरकारले पनि स्वीकार गरेर पारित पनि गरिसकेको अवस्था छ। अब यसलाई अस्थायी राजधानी मात्र किन घोषणा गर्यो त्यो कुरा भन्दाखेरि के छ भने हाम्रो देश यस्तो देश हो जुन देशमा सरकारको महत्त्व जनताको आन्दोलनमा भर पर्छ र कतिखेर के हुन्छ भने सरकारको आफ्नो एउटा रणनीति पनि हुन्छ। जतिखेर द्वन्द्व हुने सम्भावना हुन्छ, जस्तै अहिले वीरगञ्जका क्यान्डिडेटहरू, अन्य ठाउँका विराटनगरका क्यान्डिडेटहरू अथवा अन्य जनकपुर बाहेकका क्यान्डिडेटहरू जो उहाँहरूले निर्वाचनको बेलामा केही कमिटमेन्ट पनि गर्नुभएको होला आफ्नो के भन्छ जनताहरूसँग कि म जितौँला भने म राजधानी बनाइदिन्छु, म जित्छु भने म यो ठाउँलाई यसो बनाइदिन्छु, त्यसो बनाइदिन्छु, राजधानी यहीँ बन्नेछ। अनेकौँ प्रकारको कमिटमेन्ट गरेर उहाँहरू जित्नु भएको होला र त्यो प्रेसरले गर्दा पनि उहाँहरूले नै उक्साएर अब वीरगञ्जमा होस्, वीरगञ्ज नै देखा परेको छ त्यस्तो उसमा एक्टिभिटिजमा वीरगञ्जलाई उक्साएर, वीरगञ्जका केही मान्छेलाई उक्साएर तिमीहरू यसो गर अनि हाम्रो बल पुग्छ।
हामी बिच बिचमा देखेका छौँ कि वीरगञ्जवासीले दाबी पनि गरेका छन् कि सरकारले तोकेको क्राइटेरियाहरू वीरगञ्ज भरपुर, मतलब पुरै छन्, जनकपुरभन्दा हामी मजबुत भन्ने छौँ।
त्यही कुरा म भनिरहेको थिएँ। त त्यो कमिटमेन्टको आधारमा एउटा राजनीतिकर्मी जो चाहिँ प्रत्यक्ष निर्वाचनमा गइरहेको छ त्यसले चाहिँ झुटो आशा दिलाएर, झुटो सपना हेराएर जुन जनतासँग आफ्नो मत कलेक्ट गरेका छ तिनीहरूको कारणले गर्दा वीरगञ्जवासीले यस्तो एक्टिभिटिज मात्रै गरे होला। हालाकि वीरगञ्जकै तपाईँहरू बुद्धिजीवीलाई सोध्नुहोस्, तपाईँहरू चाहिँ पढे लेखेका मान्छेलाई सोध्नुहोस्, नियम कानुन बुझ्ने मान्छेलाई सोध्नुहोस्, कसैले पनि भन्दैन। किनभने वीरगञ्जको जुन नाका छ त्यो नाका भारतीय नाकासँग एकदमै टाँसिएको छ, जुन चाहिँ सबभन्दा नम्बर 1 क्राइटेरियाको विपरीत हो, त्यो त्यसै स्वतः क्यान्सल हुन जान्छ। र अर्को के छ भने वीरगञ्ज औद्योगिक क्षेत्रको रूपमा अलरेडी घोषणा भइसकेको सहर हो, त्यहाँ उद्योग धन्दाको राम्रो प्रबल सम्भावना छ र त्यहाँ छ पनि। त्यस हिसाबले वीरगञ्ज सहरलाई पुरा मधेसले हेरेको छ, पुरा देशले हेरेको छ। वीरगञ्जमा जुन भन्सार छ त्यो भन्सार हाम्रो तराईकै लागि सबभन्दा ठुलो भन्सारको रूपमा लिइन्छ, त्यसलाई देशकै सबभन्दा ठुलो भन्सारको रूपमा लिइन्छ र त्यहाँबाट जति ट्रान्सपोर्टेसन हुन्छ त्यो हिसाबले चाहिँ नेपालको कुनै पनि ठाउँबाट त्यति अर्थ सङ्कलन हुने गरेका छैन। त त्यसको रूपमा लिएको छ वीरगञ्जलाई, औद्योगिक क्षेत्रको रूपमा, व्यावसायिक क्षेत्रको रूपमा वीरगञ्जलाई लिएको छ। तर जनकपुरलाई राजा जनकको पालादेखि नै राजधानी भन्ने प्रचलन छ। राजधानी त यो छँदै थियो र छँदैछ पनि, अहिले पनि छँदैछ। यहाँको भौतिक पूर्वाधार तराई मधेस लगायत देशको जुन एउटा आस्थाको केन्द्र हाम्रो जानकी मन्दिर लगायतका अझै पनि धेरै यस्तो धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू छन् र यहाँ यो भेगकै तपाईँको अफिस अड्डाहरू र जति पनि सम्भावनाहरू छ, यहाँ जति तपाईँको सरकारको जग्गा जमिन छ जसमा विभिन्न प्रकारको अफिसहरू म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुराहरू छ, त्यो सबै सहजै ढङ्गले गर्न सकिन्छ। त यो सब यावत कुराहरूलाई हेर्दाखेरि जनकपुरलाई अस्थायी राजधानीको रूपमा घोषणा गर्नु सरकारको मजबुरी मात्र हुन सक्छ। थाहै पनि गर्न सक्थ्यो। थाहै नगर्नुको पछाडि के हुन सक्छ भने अहिले तत्कालै कुनै प्रकारको कन्फ्लिक्ट नआइदियोस्, तत्कालै कुनै प्रकारको रिएक्सन नभइदियोस्, त्यस कारणले मात्रै यो अभ्यासमा ल्याउनलाई कि जनकपुर वास्तवमा राजधानी हो, अहिले अस्थायी भनेर मात्रै भनेको छ र बिस्तारै मन्त्रीमण्डलले त्यसलाई पारित गरेर थाहै नै गर्नेछ, त्यो सबैले बुझेको कुरा हो र जनकपुर थायी राजधानी नै हुनेछ। तत्कालको लागि चाहिँ अब केही मजबुरी, जस्तै हामीले काम गर्दाखेरि केही मजबुरी आइदिँदा त्यसलाई तत्काल रोक्नको लागि एउटा उपाय लगाउँछौँ। सरकारले एउटा उपाय मात्रै लगाएको हो, नभए राजधानी हुने सम्भावना यदि अन्यत्र जग्गाको हुन्थ्यो भने त्यसलाई नै अस्थायी भनेर घोषणा गर्न सकिन्थ्यो। तर जनकपुरलाई नै घोषणा गर्नु भनेको जनकपुर राजधानी हो, थायी होस् अस्थायी होस् अहिलेको लागि हो, तर थायित्व चाहिँ जनकपुरले नै पाउनेछ, त्यो मलाई एकदम पूर्ण विश्वास छ।
धन्यवाद सरोजजी, आफ्नो कुरा जनता समक्ष राख्नको लागि।
धन्यवाद तपाईँलाई पनि र सेन्चुरी टाइम्सलाई पनि।